पनि यो लामो छ। हामी बाइबल कलेजमा 4-5 घन्टा पढाउने कुरा तपाईँलाई म 15-20 मिनटमा सिद्ध्याउने विचार गर्दछु। महाज्ञानी हुनुहुन्छ तपाईँहरू। ओके, तपाईँ एकैचोटि पढ्न सक्ने, बुझ्न सक्ने हुनुहुन्छ। हुन्छ, हामी नेक्स्ट स्लाइडमा जाउँ। हुन्छ, मानिसको आत्मा। हुन्छ, हामीलाई थाहा छ तीन किसिमका आत्माहरू छन्। तीन किसिमका आत्माहरू छन्। एउटा चाहिँ पवित्र आत्मा परमेश्वर स्वयं हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, होली स्पिरिट। पवित्र आत्मा परमेश्वर, होली स्पिरिट हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ। दोस्रो आत्मा ह्युमन स्पिरिट, मानिसको आत्मा, मानिसको आत्मा, ह्युमन स्पिरिट। हामीमा एउटा आत्मा प्रभुले सिर्जनु भएको छ, त्यो सिर्जिएको। पवित्र आत्मा सिर्जिएको हुनुहुन्न, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। पवित्र आत्मा सृष्टिकर्ता हुनुहुन्छ, तर ह्युमन स्पिरिट सिर्जिएको, क्रिएटर, सृजना गरेको। यो हामीमा भएको आत्मा चाहिँ पवित्र आत्माले सिर्जनु भएको, सृष्टि गर्नुभएको आत्मा हुनुहुन्छ। तेस्रो आत्मा छ, कुन आत्मा हो? दुष्ट आत्मा, इभिल स्पिरिट। मेरो प्रश्न तपाईँको लागि आज प्रभुको मण्डलीको लागि एउटा प्रश्न छ, तपाईँमा कतिवटा आत्मा हुनुहुन्छ? तपाईँमा कतिवटा आत्मा हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ? खोइ भन्नुहोस्, पवित्र आत्मा हुनुहुन्छ तपाईँमा? खोइ त किन अलिकति शङ्का? पवित्र आत्मा हुनुहुन्छ? जसले येशूलाई प्रभुको रूपमा स्वीकार गर्नुभएको छ त्यो व्यक्तिमा पवित्र आत्माको उपस्थिति छ। तर नानीहरूदेखि सबैमा पवित्र आत्माको सुपरभिजन छ, नजर छ। तर पवित्र आत्मालाई भित्र निम्त्याउनको लागि, काम गर्नको लागि हामीले पवित्र येशूलाई प्रभुको रूपमा ग्रहण गर्नुपर्छ। त्योभन्दा अगाडि पवित्र आत्माको निरीक्षणमा हामी हुन्छौँ। आकार बिना र शून्य भएको पृथ्वीमा पवित्र आत्मा परिभ्रमण गर्नुभयो भन्ने कुरा छ। तर पवित्र आत्माको ताजा उपस्थिति, पवित्र आत्मा आत्मामा जन्मिनु भन्नु चाहिँ येशूलाई प्रभुको रूपमा ग्रहण गर्ने बेला हो। पवित्र आत्माको सुपरभिजन सबैमा छ, क्रिस्चियन नन क्रिस्चियन सबैमा पवित्र आत्माको निरीक्षण छ। पवित्र आत्माले पृथ्वीमा हुनुहुन्छ, सबै ठाउँमा पवित्र आत्मा हुनुहुन्छ। त्यो एउटा पेरिफेरल प्रेजेन्स सबैमा छ, सबैमा छ। पवित्र आत्माले अगुवाई गर्नु। तर पवित्र आत्माको उपस्थिति व्यक्तिगत रूपमा पवित्र आत्मा बास बस्नको लागि येशूद्वारा मात्र सम्भव छ। येशूलाई प्रभुको रूपमा ग्रहण गर्नु बित्तिकै म पवित्र आत्मामा को मन्दिर भयो मेरो शरीर, म पवित्र आत्मामा छु भन्न सक्छु। ओके, पवित्र आत्माको विभिन्न लेभल छ, मैले अघि बताएँ। पवित्र आत्माको भरपुरी एफिसीको पत्रमा आउँदाखेरि दाख मध्यले नमाथि हो, त्यसले के ल्याउँछ? विलासिता ल्याउँछ। पवित्र आत्मामा के हुनु? भरपुर हुनु भन्ने कुरा छ। भरपुरीको अनुभव दिनदिनै चाहिन्छ, एकपल्ट भरेर पुग्दैन, दिनदिनै भर्नु आवश्यक छ। पवित्र आत्मामा हुन्छ। दोस्रो चाहिँ ह्युमन स्पिरिट, हाम्रो लागि परमेश्वरत्वलाई खोज्नको लागि दिएको एलिमेन्ट हो हाम्रो आत्मा। फेरि भन्न चाहन्छु, मानिसको शरीर चाहिँ संसारमुखी छ, संसारसँग जोडिएको छ शरीर, वर्ल्ड कन्सियस भन्छ, वर्ल्ड कन्सियस, संसारमुखी छ। सोल, प्राण चाहिँ सेल्फ कन्सियस, आफूमुखी छ, आफूमुखी ममा छ। बडी चाहिँ वर्ल्ड कन्सियस, संसारमुखी। सोल चाहिँ सेल्फ कन्सियस, आफूमुखी, आफूलाई चलाउने छ भने स्पिरिट, आत्मा चाहिँ गड कन्सियस, परमेश्वरमुखी। भनेपछि हाम्रो आत्माले परमेश्वरको चाहना गर्छ। हामीमा परमेश्वरको आत्मा भएको कारणले गर्दा मेरो आत्मा परमेश्वरत्वमा जान्छ। भारततिर, नेपालतिर कति ठाउँहरू, भारतमा विशेष गरी रेलवेमा चाहिँ एउटा सिस्टम छ। रेलवे थाहा छ नि, ट्रेनको सम्पत्तिहरू, रेलवे बोर्डको सम्पत्तिहरू यताउता छरेर राखेको हुन्छ स्टेसनको वरिपरि। अनि त्यसमा लेखेको हुन्छ रेलवेको सम्पत्ति भनेर एउटा छाप लगाएको हुन्छ। त्यो कसैले बोकेर घरमा लग्यो भने पुलिस पनि सँगसँगै आउँछ, त्यसलाई समात्छ, किनकि कसैले चोर्न पाइँदैन। यदि चोर्न थाहा पायो भने त्यो जेलमा जान्छ, किनकि त्यो कसको सम्पत्ति हो? सरकार, रेलवेको सम्पत्ति। त्यसरी संसारसँग आफूसँग भएको सम्पत्ति छँदैछ, त्यसलाई शरीर र प्राण भन्छ। तर परमेश्वरको सम्पत्ति हामीमा लुकाउनु भएछ, त्यो चाहिँ हाम्रो आत्मा हो, आत्मा। त्यसकारण त्यो परमेश्वरको सम्पत्ति कहिले पनि नष्ट हुँदैन, हुँदैन। किनकि मैले अघि नै भने, परमेश्वरलाई खोज्यो भने स्वर्ग जाने भयो, परमेश्वरलाई खोजेन भने त्यो आत्मा कहाँ जाने भयो? नरक जाने भयो। त्यस कारणले गर्दा आज यो कुरा याद गर्नुहोस्, पवित्र आत्मालाई हाम्रो आत्मासँग कनेक्ट गरेर आत्मामा हामी तयारी भएर जियो भने हाम्रो आत्मा प्रभुको उपस्थितिमा जान्छ। हालेलुया। तर हाम्रो आत्मा चाहिँ प्रभुको आत्मा छैन भने त्यो नरकमा जान्छ। तर तेस्रो कुरा छ दुष्ट आत्मा। प्रश्न यो आयो, पवित्र आत्मा पाएको प्रभुको उपस्थिति भएको विश्वासीमा दुष्ट आत्मा आउँछ कि आउँदैन? दुष्ट आत्मा उपस्थित हुन्छ कि हुन्न? कोही भन्नुहोस्, हुन्छ। भनेपछि आज मेरो हृदयमा दुष्ट आत्मा पनि छ, पवित्र आत्मा पनि हुनुहुन्छ भन्ने हो र? ओके, द्वितीय आत्मा सँगसँगै हुन्छ र? खोइ भन्नुहोस्, दुष्ट आत्मा कहिले कहिले हामी के गर्छौँ भन्दाखेरि पवित्र आत्मालाई दबाएर, पवित्र आत्मालाई काम गर्न नदिएर दुष्ट आत्मालाई हामीमा बोलाउँछौँ। विश्वासीहरूमा कतिपल्ट त्यो साथी जहिले पनि तयार छ हामीसँग आउनको लागि। ओके, हामीलाई थाहा छ, येशूले एउटा उखान लुखामा भन्नुभयो, एकजना व्यक्तिमा एउटा दुष्ट आत्मा थियो, त्यो दुष्ट आत्मा हटिगयो। हटिगएपछि उसले आफ्नो हृदयलाई के गर्यो? खाली राखे। खाली राखेपछि दुष्ट आत्मा आएर के गर्यो? त्यो मान्छेको हृदय खाली भएको देख्यो। उनी गएर आज 7वटा लिएर आयो। भनेपछि जम्मा अहिले कतिवटा आत्मा भयो? 8वटा भयो। पहिले कतिवटा थियो? एउटा थियो। त्यसकारण विश्वासीले पवित्र आत्मालाई छोडेर दुष्ट आत्माको लागि ठाउँ दिने गरी हृदय खाली राख्यो भने पहिलेको भन्दा खतरामा पुग्न सक्छ। पहिले धेरै नरिसाउने मानिस विश्वासमा आयो, रिस गर्न छोडे, त्यसपछि प्रभुलाई इन्कार गरेको चाहिँ पहिलेको भन्दा खतरा भएर निस्किन्छ। ओके, त्यस्तो पनि हुन्छ। कारण के छ भन्दाखेरि खाली राख्यो। त्यसकारण आज प्रभुसँग हामी प्रार्थना गरौँ, के छ भन्दाखेरि प्रभु मेरो हृदय खाली नहोस्। आमेन। दुष्ट आत्मालाई म ठाउँ दिने छैन। मेरो हृदयभरि को हुनुपर्छ? पवित्र आत्मा हुनुपर्छ। मानिलिऊ दिउँसो मजाले खाना खानुहुन्छ, ओके, खाना खाएर पेट थपी थपी खानुभयो, पेट यत्रो भएको छ, टन्नै भएछ। आज दिउँसो कतिले सोच्नु भयो त्यसरी खानालाई, अब लास्ट हो खाएर म घरतिर जान्छु भनेर टन्नै खानुहुन्छ। खाएपछि एकजना साथीलाई खाएर निस्किने बेलामा एकजना साथीले बोलाउनु भयो, जाउँ न हामी खाना खान इटलीतिर जाउँ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? टन्नै भएको पेटमा अरू खाना राख्नु मिल्छ? को कोहीलाई सक्छ होला अलिअलि त, जे भए पनि बोलाएको जाउँ न भन्दा खाएर। एकपल्ट मैले त्यसरी गरेँ कलेजमा, बाइबल कलेज पढ्ने बेलामा, बाइबल कलेजको अब जवान फुर्तिलो अहिलेको हाम्रो नानीहरू जस्तै टिनेजमा थियो, 19 वर्षको थियो। बाइबल कलेजमा त्यति बेला खाना धेरै दिँदैन थियो, थोरै दिन्थ्यो। एकपल्ट अब खाना खायो, टिक्क खायो, त्यसपछि एकजना साथीले जाउँ न सहरतिर गएर खाऊ भनेर डबल खाइदियो, झन्डै बेहोस भयो। कलेजमा आउनै सकेन, हल्लेर हल्लेर आयो, के गरौँ के गरौँ भयो, धेरै खायो। खाली राख्यो भने जति पनि हुन्छ। त्यस कारण मेरो तपाईँको हृदय खाली छ भने दुष्ट आत्मा आउँछ। एउटा घटना याद छ, एउटा घरबेटीले चाहिँ आफ्नो घरमा बालमा बस्ने मान्छेलाई कोठाबाट निकाल्न तरिका धेरै निकाल्नु भयो, ऊ जाँदै जाँदैन, बाल तिर्दैन। बाल तिर्न नभएको कारणले गर्दा यो मान्छेलाई कसरी हटाउने, घरबेटीले धेरै तरिका सोच्यो। अनि कहिले कहिले चाहिँ त के अरे खुर्सानी पड्काइदियो, त्यसपछि पनि जान्दैन, त्यसपछि हल्ला गऱ्यो, त्यसपछि पनि जान्दैन। यो मान्छे त बाल पनि नतिर्ने, घर पनि नछोड्ने। अन्तमा उहाँले एउटा तरिका सुन्नु है, एउटा राम्रो तरिका, तपाईँहरू पनि नगर्नु होला तर पनि म सिकाउँछु त्यो तरिका। एउटा तरिका उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, ठिक छ भाइ, तपाईँ मेरो घरमा बस्नुहोस्, जति साल बसे पनि हुन्छ, तर मलाई एउटा कुरा गर्न दिनु पर्यो। ओके, यति मात्र एउटा सानो कुरा, तपाईँ बस्नुहोस्, कोठा तपाईँको हो, म केही गर्दैन, हेर्न पनि आउँदैन, तपाईँ मन पनि बस्नु, तर एउटा कुरा गर्नु पर्यो, तपाईँको कोठामा एउटा किल्ला ठोक्ने ठाउँ मलाई दिनु पर्यो, त्यति मात्र। तपाईँ बस्ने कोठामा के अरे एउटा किल्ला होला भने के छ, एउटा किल्ला ठोक्दा के हुन्छ त मलाई छ, तर त्यो किल्ला मेरै हुन्छ, म जति बेला हेर्न मन लाग्यो मलाई हेर्न दिनुपर्छ। ओके, म जे गर्न चाहन्छु त्यो किल्ला मात्र हो, बाहिर फेरि अरू केही चाहिँदैन, तपाईँ प्रयोग गर्नुहोस्, किल्ला दिनुहोस् मात्र। ऊ त खुसी साथ दियो, किल्ला टोक्नु त के ठुलो कुरा, घरबेटीको घर एउटा किल्ला टोक्दा के भयो त, किल्ला त ठोकिहाल्यो, उहाँ त जानुभयो। अर्को दिन उहाँले झोलामा चाहिँ एकदमै कुहिएको मासु ल्याएर त्यसमा झुन्ड्याइदिनु, मासु त्यसमा मासु गनाउन थाल्यो। एक दिन भयो, घरबेटीले भनेछ नछुनु भने छुनु भयो। दोस्रो दिन भयो झन् गनाउन थाल्यो। चौथो दिनमा उहाँले घरबेटी गएर भन्नुभयो, सर म जान्छु, घर कोठा छोड्छु। एउटा किल्ला ठोक्न ठाउँ दिएको मात्र हो, त्यो त कोठा छोड्नु पर्ने भएको छ। त्यसरी शैतानलाई धेरै दिनु पर्दैन तपाईँ ठाउँ, एउटा किल्ला ठोक्ने ठाउँ दियो भने साथी आइहाल्छ, पुरै ठाउँ लिन्छ, दुःखै नमान्नु। कहिले कहिले एउटा सानो दृश्य होला, कहिले कहिले एक घुड्की होला, कहिले कहिले एउटा होला, अरे सानो एउटा मुस्कान होला, ओके, सानो एउटा मौका होला। खबरदार, होसियार, पुरै खाइदिने खालको हुन्छ। हालेलुया, आमेन। होसियार, होसियार, दुष्ट आत्मालाई वास गर्न दिने होइन मेरो शरीर। हालेलुया। मेरो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा परमेश्वर वास बस्नुहुन्छ। मेरो आत्मासँग पवित्र आत्मा कनेक्टेड छ भने म डराउनु पर्दैन। हालेलुया। मेरो आत्मामा प्रभुको आत्मा वास बस्नुहुन्छ। हालेलुया। कस्तो खालको हिम्मत हामीले पाएको छ यसोमा। नेक्स्ट स्लाइड देखाउनुहोस्। थुप्रै कुराहरू छ, मैले यो अलिकति 12:30 भनिसक्नु भएछ, अब कहाँ पुग्छ कहाँ पुग्छ अब थाहा छैन, तर पनि हामी गरौँ। त्यस कारणले मानिसको आत्मा अभौतिक। अर्को स्लाइड, नेक्स्ट स्लाइड भाइ, अर्को स्लाइड देखाउनुहोस् बाबु, अर्को स्लाइड देखाउनुहोस् ल भाइ। हेलो हेलो, हुन्छ, अर्को स्लाइड, ल अर्को स्लाइड देखाउनुहोस्। हुन्छ। अनि मानिसको आत्मा बाइबलमा एउटा अभौतिक तत्त्वको रूपमा बताएको छ। देख्दैनौँ, हाम्रो आत्मा हामी देख्न सक्दैन, शरीर देख्न सक्छौँ, आत्मा देख्न सक्दैन। अगाडि बढ्नुहोस् भाइ, अलिकति अगाडि, नेक्स्ट वान। त्यस कारणले बाइबलमा विशेष गरी यो शब्दहरू, यो पनि अगाडि जाउँ, यो त हामी बाइबल कलेजहरूमा सिकाउने कुराहरू छ। अलिकति तलतिरै जाउँ भयो, तल तल तलै जानु, एकदम तल जानु, यो सबै स्किप गर्छ। अझै अझै माथि, अलि माथि माथि जानु, अलि तल आयो, अझै माथि जानुहोस् भाइ, अलि माथि जानुहोस्, अझै माथि, अझै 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 माथि, अझै ल ल ल, अझै अझै माथि, धेरै तल आयो, ओहो धेरै, अझै अझै माथि माथि जानुपर्छ। ए अँ अब क्लिक गर्नुहोस् बाबु, त्यो हुन्छ। अब ठुलो बनाउनुहोस्, ए ठुलो बनाउनुहोस्, ए यस्तो हुन्छ। हो ल, धेरै तल गयो, त्यो बिचको एउटा स्लाइड काट्दा पनि हुन्छ। हुन्छ हुन्छ, भयो, अलि तल, अलि तल, अलि तल, भयो भयो, अलि माथि, अलि माथि, अलि माथि, ए माथि माथि हो, फेरि तल बिस्तारै लानु, म भन्छु। हुन्छ ल ल, अझै भयो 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 भयो, त्यो बिच त्यो खास मैले खोजेको थिएँ। हुन्छ, हेर्नुहोस्, बाइबलको भनाइमा हितोपदेश 20:27 अनुसार हाम्रो आत्मा परमेश्वरको बत्ती हो, परमेश्वरको बत्ती हो। परमेश्वरको बत्ती छएको रूपमा उहाँले हामीमा आत्मा हालिदिनु भएको छ, बत्ती चाहिँ उज्यालो दिनको लागि। अनि अर्को कुरा परमप्रभुको श्वास हो। परमेश्वरले माटोबाट मानिसलाई बनाउनु भयो, जीवनको श्वास फुकिदिनु भयो। फुकिदिँदाखेरि प्राण र आत्मा दुवै मानिसमा सुर्जिए। आत्मा चाहिँ जीवनको रूपमा हामीलाई दिए। परमेश्वर श्वास फुकिदिनु भयो भन्दाखेरि अक्सिजन मात्र सम्झिनु भएन, अक्सिजन पनि हो, रगत पनि हो, तर जीवनको श्वास भन्दाखेरि प्राण आत्मा दुवै हो। त्यसभित्र चाहिँ जिउने स्रोत जीवन पनि छ, तर मुख्य कुरा चाहिँ जीवनको श्वास फुकिदिनु भयो, मानिस जीवित प्राणी भए। भनेपछि प्राण भन्ने शब्द कहिले कहिले इन्टरचेन्जेबली प्रयोग गर्छ, प्राण आत्मा दुवै, किनकि ग्रिक भाषामा नेफेस भन्ने शब्द चलाएको छ, त्यो प्राणको लागि पनि आत्माको लागि पनि चलाउँछ। त्यसकारण एउटा युनिटको रूपमा आत्मा प्राणलाई कति ठाउँमा देखाएको छ। तर हामीले अहिले विभाजन गरी अध्ययन गर्दैछौँ। जीवित प्राणभित्र चाहिँ मानिसको प्राण र आत्मा छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण तपाईँ हामीमा परमेश्वरले सुरुमा आदममा फुकिदिनु भयो त्यो आत्माको निरन्तरता हामीमा छ भन्ने कुरा हामी बुझ्नु पर्दछ। त्यसपछि तेस्रो कुरा चाहिँ परमेश्वरले नै हाम्रो आत्मालाई सृष्टि गर्नुभयो। जकरिया 12:1 छ, हाम्रो आत्मा उहाँले सृष्टि गर्नुभयो। गन्ती 27:17 छ, हाम्रो आत्माको मालिक परमेश्वर नै हुनुहुन्छ। छिटै भन्दैछु ल। अनि अर्को कुरा दोस्रो कोरिन्थी 7:1 अनुसार हाम्रो आत्मा पापले हाम्रो आत्मालाई प्रभाव पार्न सक्छ। हाम्रो आत्मा प्रभुको अनुग्रहमा छैन भने पापले हाम्रो आत्मालाई प्रभाव पार्न सक्छ। पापी आत्मा स्वर्ग जाँदैन, कहाँ जान्छ भन्नुहोस्? नरक जान्छ। त्यसकारण आत्मा भयो भन्दैमा पुग्दैन। मेरो आत्मालाई स्वर्ग पुर्याउने कि नरक पुर्याउने भन्ने कुराको बारेमा ममा निश्चयता हुनु आवश्यक छ। अर्को कुरा, नयाँ जन्ममा हाम्रो आत्मा चाहिँ उद्धारको निम्ति तयार हुन्छ। प्राण शरीर नष्ट हुन्छ, तर आत्मा चाहिँ स्वर्गको लागि नयाँ जन्मद्वारा तयार हुन्छ। त्यसकारण आज हामी प्रभुलाई धन्यवाद दिनेछौँ, मेरो आत्मा येशूमा सुरक्षित छ। आमेन। नयाँ जन्मद्वारा मेरो आत्मा स्वर्गतर्फ जान तयार भएको छ। तर मेरो आत्मालाई स्वर्ग जानदेखि छेक्ने अर्को एउटा आत्मा छ। कुन आत्मा हो? दुष्ट आत्मा। पवित्र आत्मालाई काम गर्न नदिई दुष्ट आत्मालाई चलायो भने मेरो आत्मा सुरक्षित हुन्छ। आज याद गर्नुहोस्, तपाईँको आत्मा प्रभुमा हुनुहुन्छ भने सुरक्षित छ, प्रभुमा छैन भने असुरक्षित छ। जति खाए पनि, जति इन्सुरेन्स लिए पनि, जति मिठो मिठो खाना खाए पनि, जति बलियो घरमा बसे पनि पवित्र आत्माले हाम्रो आत्मालाई सुरक्षा दिनु भएन भने हाम्रो आत्मा नरकै जाने हो, नरकै जाने हो। तर आज ख्रीष्ट येशूमा भएकोहरूको निम्ति दण्डको आज्ञा छैन। हामी चाहिँ ख्रीष्ट येशूमा कस्ता भएका छौँ? सुरक्षित छौँ। प्रभुलाई दिनदिनै धन्यवाद दिनुपर्छ। प्रभु मलाई यस्तो एउटा आत्मा दिनुभएछ। आत्मा कहाँ जाने हो? खोइ भन्नुहोस्, निश्चयता साथ भन्न सक्छौँ? म एउटा प्रश्न सोधिहालौँ, चित्त नदुखाइकन उत्तर दिनुहोस्। आज तपाईँ मर्नुभयो भने, तपाईँ मर्नुहुन्न, पछि मर्ने हो मलाई थाहा छ, तर यदि इनकेस मर्यो भने तपाईँको आत्मा कहाँ जान्छ? निश्चयता छ? खोइ भन्नुहोस्। हात उठाएर भन्न सक्नुहुन्छ? हात उठाएर भन्न सक्नुहुन्छ, आज म मर्यो भने मेरो आत्मा प्रभुसँग हुनेछ भन्न सक्नुहुन्छ? कतिको आत्मा यसरी घुम्छ जस्तो छ, आधी मात्र बिचमा गएर अड्किन्छ कि इटलीतिर गएर अड्किने भने जस्तो भन्न सक्नुहुन्छ हात उचालेर? आज म मर्यो भने म कोसँग हुनेछ? येशूसँग हुनेछ। हालेलुया। त्यो निश्चयता जसले उहाँ येशूलाई प्रभु, जसले येशूलाई स्वीकार गरे र उहाँको नामलाई पुकारे, परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने हक दिनुभएछ। यूहन्ना 1:12 छ। हामी अधिकार प्राप्त व्यक्ति हो, छोराछोरीहरू हक छ हामीलाई। अपाङ्ग होला अथवा कमजोर होला, तर बुवाको हिसाबको निम्ति योग्यको हुनुहुन्छ। हालेलुया। हामी यो आशिष पाएकाहरू। त्यसकारण आत्माले हामीलाई आनन्ददाको निश्चयता दिनुहुन्छ। सुन्दै हुनुहुन्छ? ममा भएको उद्धार भएको आत्माले मलाई आनन्ददाको टिकट दिनुहुन्छ। म चाहिँ अब बेलुकी 6 बजे मेरो फ्लाइट छ, काठमाडौँ फ्लाइट छ। म ढुक्क साथ एयरपोर्ट जाँदैछु, किनकि मसँग टिकट छ। टिकट 6 बजेको बुद्ध एयरको टिकट छ। प्लेन उड्यो भने म पनि उड्छु, प्लेन उडेन भने 1-2 घन्टा त्यहीँ बस्छु। प्लेन उड्यो भने म जान्छु, किनकि टिकट काटेको छ, पैसा तिरेर टिकट काटिसकेको छ। त्यो टिकट लिएर गेटमा दिँदाखेरि ल जानुहोस्, बोर्डिङ पास दिनुहुन्छ, भित्र जान्छौँ, प्लेन आउँछ अनि चढेर काठमाडौँ पुग्छौँ। मसँग टिकट छ। आज म सोध्दैछु, स्वर्ग जाने टिकट पाउनु भएछ? हालेलुया, पाउनु भएछ? यस, येशूले हामीलाई दिइसक्नु भएछ। हालेलुया। त्यो चाहिँ मेरो आत्माको तयारी। त्यसकारण कोही पनि कन्फ्युज नहुनुहोस्। प्रभु पृथ्वीमा घाटाको जीवन छ, पृथ्वीमा अभावको जीवन छ, पृथ्वीमा पेट दुख्ने जीवन छ, पृथ्वीमा ढाड दुखिहाल्छ, संसारमा अभावै छ, पैसा त्यति छैन, तर एउटा आशा मसँग छ, यो पृथ्वीको दुःखहरू सबै हटेर म उडेर प्रभुको बस्तीमा जानेछु। हालेलुया। मेरो आत्मा प्रभुसँग सुरक्षित हुन्छ, अनन्तकालसँग म प्रभुसँग हुनेछु। त्यो निश्चयता पाएकाहरू हालेलुया भन्नुहोस् फेरि एकपल्ट, हालेलुया। यस, त्यो आशिष हामीले येशूमा पाएका छौँ।
त्योभन्दा ठुलो भरोसा के छ र हाम्रो लागि? हामी अगाडि बढाउँ भाइ, स्किप गरेर धेरै तल जानुपर्छ। ओके, अलिकति अलिक तल, अलिकति तल जानुहोस् भाइ, अझै एउटा। अब अर्को प्रश्न आयो, हिजो पनि सोध्दै हुनुहुन्थ्यो, तपाईँको हृदय कहाँ छ, मन कहाँ छ भन्ने कुरा हिजो त निष्कर्ष आयो। मन कहाँ छ? यताउता। हिजो हामीले विचार गऱ्यौँ मन चाहिँ हाम्रो सोच हो। हामीले विचार, हृदय कहाँ छ? फेरि हृदय यहाँ छ भन्छौँ, तर बाइबलमा सुन्नुहोस्, बाइबलमा यो मुटु भन्ने हाम्रो अर्गनको लागि बाइबलमा हृदय भन्ने शब्द चाहिँ करिब 1000 पटक प्रयोग गरेको छ। 1000 पटक हृदय भन्ने 1000 times, 1000 times the term heart is used in the Bible. बाइबलमा चाहिँ 1000 पटक प्रयोग गरेको छ। त्यसमध्ये जम्मा दुईचोटि मात्र यो रगत पास गर्ने मुटुको बारेमा बताएको छ, जम्मा दुई ठाउँमा मात्र। भनेपछि अरू 998 के को लागि बताएछ? भ्यालेन्टाइन डेमा चाहिँ कुन चिन्ह देखाउँछ? मुटु हो के होइन? मुटु हो। भ्यालेन्टाइन डेमा केटाकेटीहरूले चाहिँ त्यो चिन्हलाई, त्यो कुरालाई मन पराउँछ। भनेपछि कता कता यो मुटुलाई जनाउँछ। यो मुटुले के दिन सक्छ? यो मुटु खोल्यो भने के पाइन्छ? माया छ र यो मुटुभित्र रगत मात्र छ। म एकपल्ट बेलुर जाँदाखेरि धेरै वर्ष अगाडि एउटा अनुसन्धानमा जाँदाखेरि ओपन हार्ट सर्जरी मैले हेरेँ। माथिबाट त्यहाँ चाहिँ एउटा सिस्टम छ, हेर्न अध्ययन गर्न जानेहरूलाई थिएटरभित्र कस्तो भइरहेछ भन्ने कुरा हेर्नको लागि माथि ग्लासबाट हेर्न मिल्छ। डक्टरले शरीर छिरेको मुटु चाहिँ मैले यसो हेर्दा इनारमा भएको भ्याकुटो जस्तो देखेँ मैले मुटु चाहिँ। यसै पानी वरिपरि छ, रगत छ, गर्दैछ। मैले त आफ्नै आँखाले मान्छेको मुटु हेरेँ, ओके, कस्तो त्यो बेलोरमा यसो यसो देखेँ। त्यसपछि त्यो मुटु पनि छिरेर गर्ने अपरेसनलाई के भन्छ? ओपन हार्ट सर्जरी भन्छ, ब्लक। त्यो मुटुभित्र कुनै मायाको ठाउँ त छैन, मैले पाएँ। छुट्टै माया गर्ने ठाउँ, मायाको पुरी पोको त्यहाँ छ भने छैन। मेरो दुलहाको, मेरो श्रीमानको भाग चाहिँ यहाँ छ भने छैन। तर पनि हामी भन्छौँ म तपाईँलाई मेरो मुटु दिएको छु भनेर भन्छ नि त। के छ मुटु, के छ त? त्यो मुटुभित्र त के छैन। बाइबलमा पनि यो मुटुको बारेमा बताएको छैन, जब दुई पटक त्यो बायोलोजिकल हार्टको बारेमा छैन। तर हृदय भन्नु छैन स्पिरिचुअल थट हो, आत्मिक विचार हो। जसरी माइन्डले छ त्यसको बारेमा थुप्रै विचारहरू छ, बाइबल विज्ञहरू वैज्ञानिकहरूले धेरै कुरा भन्छ, तर मैले सरल प्रकारमा अलिकति बताएको। यसमा म आफू पनि धेरै निष्कर्षमा पुग्न सकेको छैन, म पनि यसमा विद्यार्थी नै हो। तर सरल प्रकारले मैले बुझ्दाखेरि माइन्ड चाहिँ मेरो फिजिकल भन्दाखेरि यो संसारसँगको सोचको केन्द्र बिन्दुको रूपमा छ भने हृदय चाहिँ आत्मिक कुराको सोच हो, हृदय चाहिँ। त्यसकारण परमेश्वरको वचन जीवित र क्रियाशील, हिब्रू 4:12, दुई धारे तरवारभन्दा धारिलो र हृदयलाई पनि जाँच्ने खालको। हृदयको विचार, बस्नुहोस् बाबु, हृदयको विचार, सोच, यो सबैलाई स्पिरिचुअली आत्मिक ज्ञान दिने, आत्मिक सोचमा पुर्याउने, आत्मिकतालाई खोज्ने मानिसको आत्माको पक्षको रूपमा कतिपल्ट बाइबल विज्ञहरूले हृदयलाई देखाएको छ। हृदयको खोजी आत्माको खोजी हुन्छ। हृदय चाहिँ हार्ट हार्ट भनेर मान्छेले भन्छन्, तर बाइबली आधारमा हामीले हेऱ्यौँ भने आत्मासँग जोडिएको एउटा क्षमता, फेरि एउटा अर्गन होइन मुटु। मुटु चाहिँ अर्गन हो, भौगोलिक बायोलोजिकली अर्गन हो। त्यसले चाहिँ मुटुको हाम्रो रगतको पम्प गर्छ। मुटुले रगत पम्प गरेपछि हाम्रो शरीरभरि रगत जान्छ। त्यो मुटु होइन। हृदयमा मैले माया राखेको छु भन्दाखेरि त्यो मुटुमा होइन, फेरि आयो हाम्रो सोचमा आयो, हेर्नुहोस् इन्टर रिलेटेड छ। तर हृदयको विचार चाहिँ स्पिरिचुअल थट हुन्छ भने माइन्डको विचार चाहिँ सामान्य विचारहरू सबै जोडिएको हुन्छ। त्यसकारण तपाईँको विरुद्धमा पाप नगरून् भने बाँकी भन्नुहोस् त बाइबल होइन, तपाईँको वचन म मेरो टाउकोमा मेरो खुट्टामा होइन, कहाँ राखेको छु? मेरो हृदयमा राखेको छु। I have kept your word In my heart so that I may not commit sin. मैले पाप नगरून् भनेर तपाईँको वचन मेरो हृदयमा। आज मेरो प्रश्न, मेरो उत्साह यो छ, तपाईँको हृदय केले भरिएको छ? दिमाग र माइन्डमा धेरै कुराहरू छ। यहाँ बस्दाखेरि पनि कुखुराले के खायो, बाख्राले के खायो, म त भात खायो, खसीले के खायो, अनि मेरो मोबाइल छोडेर आएछ, त्यहाँ त के के मेसेजहरू आयो, मैले पोस्ट गरेको फेसबुकको टिकटकमा कतिले लाइक गर्यो, त्यो चिन्ताले मन चाहिँ भरिरहेको छ, सोचहरू छ, मलाई कसैले एकदम ब्युटिफुल भनेको छ कि छैन, सो ब्युटिफुल ह्यान्डसम भनेको छ कि छैन, मैले आएर साथीसँग खिचेको फोटो फेसबुकमा हालिसकेँ, के भन्ने होला भने चिन्तामा हुनुहुन्छ कतिजना यहाँ छैन। त्यो चाहिँ your माइन्डको तोड छ भने आत्माको तोड छ है। हृदयभित्र मेरो प्रभुलाई मैले कसरी खुसी ल्याउने, हालेलुया, आत्मिकतामा कसरी अगाडि बढ्ने, आत्माको विचार आत्मिकतामा डोर्याउने पक्षको रूपमा कतिपल्ट बाइबल विज्ञहरूले हृदयलाई राखिएको छ। यसको बारेमा विभिन्न विवादहरू पनि छन्, विभिन्न कुराहरू पनि छन्, तर जे भए पनि heart is always looking for the spiritual aspect, आत्मिक एस्पेक्टलाई बताएको हामी देख्दछौँ। यहाँ चाहिँ के के आउँदैछ, म पनि रोक्नुपर्छ होला, हुन्छ हुन्छ। अब अलिक तलतिर अन्तिमतिर जानेछु, अब त खोइ हाम्रो समय नै छैन। अनि त्यसपछि एउटा कुरा भनेर म अन्त्य गराउन चाहन्छु। अझै तल जानुहोस् बाबु, ह्युमन हार्ट अझै तल, अझै तल, म भन्छु, भन्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, तलतिर जानुहोस्, तलतिर जाँदै अझै जानुहोस्, अझै जानुहोस्, यो सबै बनाएर नेक्स्ट नेक्स्ट हुन्छ। मैले अघि बताएँ हिब्रू 4:12, परमेश्वरको वचन जीवित र क्रियाशील, दुई धारे तरवारभन्दा धारिलो, अनि प्राणात्मालाई अनि त्यसको दूरीसम्म छिर्ने र हृदयका विचारहरूलाई, इन्टेन्सन अफ your heart, हृदयको विचारलाई जाँच्ने गर्नुहुन्छ वचनले भन्ने कुरा हिब्रू 4:12 छ। अब तल जानुहोस्, तल मानिसको हृदय यस्तो छ, अनि अर्को तल तल छ, हुन्छ, अझै तल हुन्छ। यो हृदयको कामहरू 5-6वटा चाहिँ यो भनेर बाध्य गराउँछ। It is a center of spiritual intelligence. Intelligence बात हो स्पिरिचुअल, आत्मिक ज्ञानको केन्द्र स्थान हो तपाईँको मेरो हृदय छ। ओके, बौद्धिक ज्ञानको केन्द्र स्थान मन छ भने आत्मिकतालाई तपाईँलाई डोर्याउनको लागि मद्दत गर्ने पक्ष चाहिँ हृदय हो, स्पिरिचुअल इन्टेलिजेन्स, आत्मिक ज्ञानमा। Next one, next one, center of emotion, spiritual emotions, आत्मिक इमोसनलाई उत्पन्न गराउँछ। थुप्रै पदहरू मैले तपाईँलाई दिएको छु। आत्मिक इमोसन्स हो, अरू इमोसन छ, रिस, डाहा, क्रोधहरू सबै भावना हो, तर त्यो चाहिँ मनसँग छ भने आत्मासँग जोडिएका भावनाहरू छन्। एकजना दुखी गरिबलाई बाटोमा लडिरहेको देख्दाखेरि भावनाले भरिएर, आत्मिकताले भरिएर गर्ने कुरा। ओके, सेवाको भावना, प्रेमको भावना, यी सबै चाहिँ हृदयबाट उत्पन्न हुन्छ। यद्यपि मनबाट पनि हुन्छ, इन्टररिलेटेड छ, तर हृदयको भावनाले तपाईँलाई प्रभुको महिमाको निम्ति केही गर्न प्रेरणा दिन्छ। त्यस कारणले गर्दा उद्धार पाएको एकजनाको हृदय जहिले पनि क्रियाशील हुन्छ असल कार्य गर्नको लागि। त्यो व्यक्ति चाहिँ जहिले पनि असल गर्न खोज्छ। खराब कुरा गर्दाखेरि चित्त दुख्छ, मुटु दुख्छ, कारण चाहिँ त्यो चाहिँ आत्मिक हुँदैन। नेक्स्ट वान, भावना। तेस्रो चाहिँ भोलिसन भन्छ। भोलिसन भन्दाखेरि इच्छा शक्ति, अघि नै भन्यो निर्णयहरू, स्पिरिचुअल डिसिसन्स। तपाईँ र मेरो हृदय प्रभुमा छ भने आत्मिक निर्णयहरू लिनुहुन्छ। आज कतिजना अगाडि आउनुभयो, स्पिरिचुअल डिसिसन्स लिनुभयो, तपाईँको हृदयमा पवित्र आत्माले घोस्नुभयो, छुनुभयो, आउनुभयो यहाँ। कतिजना चाहिँ डराउनु भयो, आफ्नो ठाउँमा हुनुभयो, केही समस्या छैन। प्रभुसँग प्रार्थना गर्नुहोस्, आज मेरो हृदयलाई तपाईँले काम गर्न दिनुहोस्। डिसिसन मेकिङ शक्ति यी दिनहरूमा अनि प्रभुको मण्डलीको लागि प्रभुको आत्माको वचन यो छ, यो मण्डलीका कति जवानहरूले, आमा बुवाले केही शक्तिशाली निर्णयहरू लिन जाँदै हुनुहुन्छ, आत्माको निर्णयहरू। आमेन। प्रभुमा अगाडि बढ्ने मिसनरीहरू, यस, कति ठाउँमा गएर प्रभुको सेवा गर्नको लागि, प्रभुको महिमाको निम्ति केही निर्णयहरू लिनेहरू प्रभुमा। डेभिड लिभिङस्टन अफ्रिकामा जानुभयो, यस, हडसन टेलर चाइनामा जानुभयो, जन पुनलुर नेपालमा आए, अनि यहाँ कोमल बहादुर कहाँ जाने? इटलीसम्म मात्र जाने। प्रभुले चुनौती दिँदै हुनुहुन्छ, यस मिसनरीहरू उत्तर इन्डियातिर, युपी बिहारमा नेपालको मिसनरीहरू धेरै चाहिन्छ। मलाई विश्वास छ, किनकि भारतको मिसनको ग्रेभयार्ड भन्छन् बिहार। ओके, भारतको मिसनमा कठिन, सबभन्दा कठिन स्टेट उत्तर प्रदेश। भैयाहरू त्यहाँबाट यहाँ आउँछन्, समातेर सुसमाचार सुनाएर प्रभुमा विश्वास गरी पठाइदिनुहोस् न। ओके, विभिन्न विभिन्न व्यक्तिहरू आउँछन्, उहाँहरूलाई प्रभुको वचनमा भरिएर आफ्नो ठाउँमा पठाइदिनुहोस्। उनीहरू गएर प्रभुको सेवा गर्नेछन्। आउनु, उहाँहरूलाई हेप्ने हेला गर्नुभन्दा प्रभुको प्रेम देखाएर उनीहरूलाई पठाइदिनुहोस्। ख्रीष्टको निम्ति गवाही भएर जान्छ। हालेलुया, आमेन। त्यस्तो खालको सेवा नेपाल, म भन्छु, जे खाए पनि पचाउन सक्ने पेट हामीलाई दिनुभएछ। पहाड भन्दा भन्दै यहाँदेखि धरान जाने जस्तै शेर्पाहरू के अरे सगरमाथा चढेर आएको छ। एकजना 28 पटक कति चढेछ होइन, शेर्पाहरू चढ्छ। ओके, संसारको मुलुकलाई कब्जा गरिसक्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू। अबको युगमा आत्मामा भन्दैछौँ, प्रभुले नेपालीहरूको आत्मा दिनुभएको छ संसारलाई जित्नको लागि। आमेन भन्न सक्नुहुन्छ? यस जाँदैछन् कतारमा रोशनदीप पुग्नुभयो। म यहाँ इटलीमा आउनु कारण उहाँ हुनुहुन्छ, यहाँ भेटेको होइन उहाँलाई, मैले कतारमा भेटेको, यहाँ पछि भेटेकै छैन, पहिलोचोटि भेट्दैछु यहाँ। कतारमा भेटेँ, दुई तिनपल्ट भेटेँ। हेर्नुहोस्, अनि बेलायतमा, अमेरिकामा, युरोपमा यो मण्डलीबाट प्रभुका जनहरू सुसमाचारको निम्ति जानु आवश्यक छ। हालेलुया। यस प्रभुले त्यसको लागि शक्तिशाली काम गर्नुहुन्छ। आत्मिक निर्णयहरू लिनको लागि प्रभुले बल दिँदै हुनुहुन्छ। हालेलुया। हामी थोरै मान्छे आयो, अब यहाँबाट जानुपर्छ विभिन्न ठाउँमा, दार्जिलिङमा, कालिम्पोङमा, भुटानमा, सिक्किममा, त्यसपछि आएर थाइल्यान्डमा, बङ्गलादेशमा, बर्मामा। एउटा पाकिस्तानी इन्डियामा आउन सक्दैन, एउटा इन्डियन पाकिस्तानमा जान सक्दैन, तर एउटा नेपाली पाकिस्तानमा जान सक्छ। एउटा पाकिस्तानी नेपालमा आउन सक्छ। त्यस कारणले गर्दा यस्तो खालको एउटा प्राइम लोकेसनको रूपमा प्रभुले नेपाललाई राख्नु भएको छ। चिनमा जान सक्छ, तिब्बतमा जान सक्छ। प्रार्थना गर्नुहोस्, प्रभु मेरो जीवनद्वारा तपाईँको महिमा काम होस्। आमेन। गीत गाउनलाई कहाँ जाने हो? लासा जानुपर्छ डेभिड भाइ। हालेलुया, आमेन। सिक्किममा जाने हो प्रभुको महिमाको निम्ति। यस प्रभुको अनुग्रहको काम तपाईँद्वारा गर्न प्रभु चाहना गर्नुहुन्छ। हालेलुया। प्रभुको महिमाको काम भएको होस्। यो चाहिँ प्रभुमा सम्भव छ। अन्तिममा एक दुईवटा कुरा भन्छु। Next slide. Center of spiritual life. तपाईँ र मेरो आत्मिक जीवनको, यति नै होला सायद, मेरो र तपाईँको आत्मिक जीवनको केन्द्र स्थानको रूपमा हृदयलाई राख्नुहोस्। अर्को छ कि हेरौँ, नेक्स्ट वान छैन, त्यति भयो, पुग्यो, हुन्छ, बन्द गर्नुहोस्, भयो। आज यति नै राख्न चाहन्छु। त्यस कारणले हाम्रो शरीर, प्राण र आत्मा प्रभुको अगाडि सुरक्षित हुन सक्यो। पहिलो थेसलोनिकी 5:23 फेरि एकचोटि कण्ठ गरेर भन्न चाहन्छु, शान्तिको परमेश्वरले तिमीहरूलाई समस्त रूपमा, हेर्नुहोस्, सुन्नुहोस्, यता ध्यान दिनुहोस्। पहिलो थेसलोनिकी 5:23 पद, बाबु यता सुन्नु, पहिलो थेसलोनिकी 5 अध्यायको 23 पद, शान्तिका परमेश्वरले तिमीहरूलाई समस्त रूपमा चोखा तुल्याउन्, तिमीहरूको आत्मा, प्राण र शरीर ख्रीष्ट येशूको आगमनमा निष्कलङ्क रहन्। आमेन। प्रभुको मण्डलीको लागि प्रभुको वचन यसपालि पास्टर जोनबाट यो छ, प्रभुको मण्डलीलाई सहायता गर्नुहोस्। प्रत्येक विश्वासीको शरीर, प्राण र आत्मा प्रभुमा बढेको होस्। हालेलुया। प्रभुमा बढोत्तरी भएको जीवन। हालेलुया। हामी बढेपछि ख्रीष्टको मण्डली बलियो हुनेछ। हालेलुया। यस प्रभुको सेवाको निम्ति प्रभुको अनुग्रह काम हुनेछ। ताली बजाएर एकचोटि प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया। आमेन। मेरो लागि प्रार्थना गर्नुहोस्। म हृदयको अन्तस्करणबाट पास्टर, आदरणीय पास्टर बुवा रुबेन राईलाई, उहाँको टिमलाई धन्यवाद भन्न चाहन्छु। म जस्ता अयोग्य अशिक्षित मानिसलाई तपाईँले बोलाउनु भयो, thank you so much. अनि साथै अनि तपाईँहरू ध्यानसित 3 दिन सहनुभयो, सुन्नुभयो, धन्यवाद छ। अनि प्रार्थना गर्नुहोला मेरो लागि, मेरो परिवार, मेरो श्रीमती लिसी जोन, मेरो छोरीको नाम फेबी जोन, अनि छोराको नाम फिलोस थोमस। अनि मेरो छोराछोरीको लागि प्रार्थना गर्नुहोस्। छोरी अहिले बेङ्गलोरमा छ, छोरा अहिले काठमाडौँमै छन्, मेरो श्रीमती स्कुलमा सेवा गर्छन्। अनि हामी बेत्सालो बैसीपाटी मण्डलीमा सेवा गर्छौँ। तपाईँहरूलाई स्वागत छ। कुनै बेला काठमाडौँ आउँदा आउन सक्नुहुन्छ।
हाम्रो लागि प्रार्थना गर्नुहोस्। God bless you all. Jay Masih.